हजुर सबैजनालाई नमस्ते। हाम्रो आजको यस विश्वकर्मा पूजाको दिनमा हामीहरूले चाहिँ हाम्रो विश्वकर्मा पूजा मनाइसकेको छौँ। किनभने हामीहरूले पनि विभिन्न किसिमको इलेक्ट्रोनिक सामानमा हामीले चाहिँ मेसिनरी सामानहरू प्रयोग गर्ने भएको हुनाले हामीले विभिन्न किसिमका यस्ता हाते ड्रिलहरू, यस्ता वाटर प्युरिफायर पम्पहरू, हामीहरूले विभिन्न किसिमका यस्ता औजारहरू प्रयोग गर्ने भएको हुनाले हामीहरूलाई पनि चोटपटक भयहरू नहोस् भनेर चाहिँ हामीले हाम्रो परम्परा, हाम्रो रीतिरिवाज अनुसार यो सम्पूर्ण घर परिवारहरूले मनाउने विश्वकर्मा बाबाको पूजा पनि हामीले आज हाम्रो जेबिएस ट्रेडर्स नेपाल प्रणालीको अफिसकै आफ्नो अफिसभित्र चाहिँ हामीले यो प्रोग्राम, हामीले यो पूजा हामीले चाहिँ सुसम्पन्न साथ सम्पन्न गरिसकेको जानकारी गराउन चाहन्छौँ भन्दै अहिलेलाई चाहिँ हामीहरू अब हाम्रो बाइकको पूजा गर्नतिर लागिरहेका छौँ।
हजुर नमस्ते सबैजनालाई। आज हाम्रो 2082 साल असोज महिनाको 1 गते विश्वकर्मा बाबाको पूजाको दिन हाम्रो चाहिँ सवारी साधनको रूपमा चाहिँ मसँग प्लाटिना 100 ES को बाइक रहेकोले चाहिँ मैले यसको पूजा गरिसकेको छु। हामी चाहिँ जेबिएस ट्रेडर्स नेपाल प्रणालीको अफिस नेपालगञ्ज 2 घरबारी टोल छापाखाना नजिकै रहेको हो। हाम्रो यो चाहिँ 100 सीसीको बाइक भएको हुनाले चाहिँ यसले चाहिँ 60 किलोमिटर एभरेज पर लिटरमा दिने भएको हुनाले चाहिँ तपाईँ हामी जस्तो युवाहरूको लागि यो बाइक एकदमै राम्रो रहेको छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी दिन चाहन्छु।
हजुर सबैजनालाई नमस्ते। म चाहिँ तपाईँहरूकै प्यारो साथी म सुनिल भुल बोलिरहेको छु। अहिले तपाईँहरूले हाम्रो जेबिएस ट्रेडर्स नेपाल प्रणालीको अफिस र हाम्रो घरबारी टोल छापाखाना अगाडि पिपलको बुट्टा नजिकै तपाईँहरूले यो भिडियोहरू चाहिँ हेर्दै हुनुहुन्छ होला। स्पेसल्ली हामीहरूको आज यो असोज 1 गते हाम्रो चाहिँ तपाईँको यो विश्वकर्मा बाबा पूजा रहेको थियो। त्यो पूजालाई हामीले पनि हाम्रो मेसिनरी सामानहरू प्रयोग गर्ने भएको हुनाले, विभिन्न किसिमका इलेक्ट्रोनिक्स डिभाइसहरू प्रयोग गर्ने भएको हुनाले र विभिन्न किसिमका हाते औजारहरू प्रयोग गर्ने भएको हुनाले हामीले सुरुवातमा चाहिँ हामीलाई सघाउने महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रो स्रोत साधनमा हामीलाई चाहिँ यातायात साधनहरूमध्येमा चाहिँ हाम्रो यातायातको साधन हाम्रो बाइक रहेको थियो, मोटरसाइकल रहेको थियो। त्यो मोटरसाइकलको हामीले पूजा गरिसकेपछि हामीले चाहिँ भित्र पूजा पनि हामीले गरिसकेका छौँ भन्न चाहन्छु। र साथै हाम्रो यो अफिस स्पेसल्ली के को लागि हो, कस्तो लागि हो भन्ने कुरा धेरैहरूले बुझ्नु नभएको होला। हाम्रो स्पेसल्ली काम भनेको तपाईँ हाम्रो घरमा हुने विभिन्न किसिमको अशुद्ध पानीलाई, विभिन्न किसिमको खराब पानीहरूलाई चाहिँ शुद्ध बनाएर, प्योर वाटर बनाएर तपाईँ हाम्रो भान्सामा लगभग लगभग प्योर वाटर शुद्ध पानीहरूलाई चाहिँ जम्मा गरेर राख्ने एक प्रकारको हाम्रो मेसिनहरू रहेको छ। जुन हाम्रो यस्तो मेसिनहरू छ, हेर्न सक्नुहुन्छ होला। हाम्रो सबै ऱ्याकहरूमा यो हाम्रो विभिन्न किसिमका विभिन्न ब्रान्डहरूका हाम्रा मेसिनहरू रहेका छन्, जुन चाहिँ हाम्रो रिभर्स अस्मोसिस यानि कि आरओ सिस्टम र हाम्रो मोटर सिस्टमले चल्ने हाम्रो अक्वा गार्डहरू रहेको छ। स्पेसल्ली भन्दाखेरि यसलाई चाहिँ हामीले वाटर प्युरिफायर अथवा वाटर गार्ड अथवा अक्वा गार्ड अथवा हाम्रो विभिन्न किसिमका वाटर प्युरिफायर मेसिनहरू चाहिँ हामीले चाहिँ स्पेसल्ली हाम्रो यो जेबिएस ट्रेडर्स नेपाल प्रणालीको अफिसबाट चाहिँ हामीले काम दिइराखेका छौँ। विगत 2000 लगभग लगभग 78 सालदेखि हामीले स्टार्टिङ गरेका थियौँ भने विगत तपाईँ हाम्रो चाहिँ 2080 सालदेखि हामीले एउटा प्रोफेसनली रजिस्टर्ड भएर चाहिँ हामीले यो कारोबारहरूलाई अगाडि बढाएको छौँ। र साथै साथै हामीहरूले यो वाटर प्युरिफायरको काम सँगसँगै हामीले चाहिँ इम्पोर्ट एक्सपोर्टको काम पनि गर्ने भएको हुनाले यदि तपाईँहरू पनि आफ्नो व्यापार व्यवसायहरू बढाउन चाहनुहुन्छ र आफ्नो व्यापारलाई चाहिँ तीव्र रूपमा चाहिँ अगाडि बढाउन चाहनुहुन्छ, विभिन्न किसिमका लत्ता कपडा, कस्मेटिक प्रोडक्टहरूमा, विभिन्न किसिमका हाम्रा मेसिनरी सामानहरूमा, प्लास्टिक प्रोडक्टहरूमा, विभिन्न किसिमका हाम्रा फुड सप्लिमेन्टहरूमा यदि तपाईँहरूले पनि इम्पोर्ट एक्सपोर्ट गरेर आफ्नो चाहिँ आफ्नो नेपालभित्र चाहिँ कारोबार गर्न चाहनुहुन्छ भने त्यस्तो खालको कारोबारहरूमा पनि हामीहरूले तपाईँहरूलाई चाहिँ मद्दत पुर्याउने, सहयोग गर्ने हामीले चाहिँ एउटा जमर्को बोकेका छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ हाम्रो कम्पनीलाई चाहिँ हाम्रो वाणिज्यमा हामीले कम्पनी रजिस्टर्ड कार्यालयमा र साथै हामीले चाहिँ तपाईँ हाम्रो चाहिँ भ्याटमा रजिस्टर्ड भएर चाहिँ हामीले इम्पोर्ट एक्सपोर्टको लाइसेन्स भन्सारबाट चाहिँ हामीले कारोबारहरू गराउनको लागि चाहिँ हामीले एउटा कानुनी प्रक्रियाले चाहिँ सबै कुराहरू चाहिँ मिलाएर चाहिँ कारोबारहरू चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामीले तपाईँको कम्पनी रजिस्टर्ड कार्यालयमा रजिस्टर्ड भएर हामीले चाहिँ भ्याटमा रजिस्टर्ड भएर विभिन्न किसिमको हाम्रो चाहिँ कम्पनीका उद्देश्यहरू, अब्जेक्टिभ्सहरू राखेर चाहिँ हामीले कम्पनीको दर्ता हामीले वाणिज्यमा पनि गरेर साथै हामीले भन्सार कार्यालयबाट पनि हामीले एउटा एकदमै एकदमै मूल्य मान्यताका साथ हामीले चाहिँ नेपाल सरकारको मातहतमा रहेर चाहिँ हामीहरूले चाहिँ आयात निर्यातको लाइसेन्स सुद्धा लगेर चाहिँ हामीले यस्तो कामहरू सुरु गरेका छौँ। तपाईँहरू पनि व्यापार व्यवसायमा लाग्न चाहनुहुन्छ भने हाम्रो जेबिएस ट्रेडर्स नेपाल प्रणालीको अफिसमा भिजिट गरेर तपाईँहरू पनि आफ्नो लाइसेन्समा अथवा आफ्नो कारोबारको लागि विभिन्न किसिमको सामानहरू, प्रोडक्टहरू यदि देश विदेशबाट अथवा भारत अथवा हाम्रो समुद्र पारीका देश चाइना, थाइल्यान्ड जस्ता विभिन्न किसिमका अमेरिका समेरिकाबाट, अस्ट्रेलियाबाट यदि कुनै प्रोडक्टहरू ल्याएर कारोबार गर्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो लाइसेन्स प्रयोग गरेर पनि कारोबार गर्न सक्नुहुनेछ। र म पनि तपाईँहरूलाई यो कारोबारमा चाहिँ सघाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छु भन्न चाहन्छु। यति भन्दै आज हाम्रो यस 2082 साल असोज महिनाको 1 गते आज हाम्रो विश्वकर्मा बाबाको पूजाको दिन सँगसँगै हामीहरूले चाहिँ यो घोषणा गर्न चाहन्छौँ कि तपाईँ हामी सम्पूर्ण युवा शक्तिहरू, युवा व्यक्तिहरू हामीले चाहिँ नेपालमा केही गर्नुपर्छ भनेर चाहिँ लाग्नुपर्छ भन्दै म यो एउटा मिठो सन्देश र सुशासनको लागि चाहिँ म कामना गर्दछु। हाम्रो देश बनोस्, राम्रो बनोस्, हाम्रो घर परिवार, हाम्रो समाज, हाम्रो सहर, हाम्रो गाउँ टोल, छिमेक, तराई, पहाड, हिमाल, हरेक किसिमको धर्म सुरक्षित होस् भन्न चाहन्छु। नमस्ते, धन्यवाद। हजुर, सबैजनालाई नमस्ते। हाम्रो आजको यस विश्वकर्मा पूजाको दिनमा हामीहरूले चाहिँ हाम्रो विश्वकर्मा पूजा मनाइसकेको छौँ। किनभने हामीहरूले पनि विभिन्न किसिमको इलेक्ट्रोनिक सामानमा हामीले चाहिँ मेसिनरी सामानहरू प्रयोग गर्ने भएको हुनाले हामीले विभिन्न किसिमका यस्ता हाते ड्रिलहरू, यस्ता वाटर प्युरिफायर पम्पहरू, हामीहरूले विभिन्न किसिमका यस्ता औजारहरू प्रयोग गर्ने भएको हुनाले हामीहरूलाई पनि चोटपटक भयहरू नहोस् भनेर चाहिँ हामीले हाम्रो परम्परा, हाम्रो रीतिरिवाज अनुसार यो सम्पूर्ण घर परिवारहरूले मनाउने विश्वकर्मा बाबाको पूजा पनि हामीले आज हाम्रो जेबिएस ट्रेडर्स नेपाल प्रणालीको अफिसकै आफ्नो अफिसभित्र चाहिँ हामीले यो प्रोग्राम, हामीले यो पूजा हामीले चाहिँ सुसम्पन्न साथ सम्पन्न गरिसकेको जानकारी गराउन चाहन्छौँ भन्दै अहिलेलाई चाहिँ हामीहरू अब हाम्रो बाइकको पूजा गर्नतिर लागिरहेका छौँ। सो हामीले चाहिँ आज हाम्रो यहीँ जेबिएस वाटर प्युरिफायरको अफिसमा चाहिँ यहाँ हाम्रो चिम्नीलाई पनि लगाइदेऊ न टिका।
लगाइसकेँ, टिका लगाएको।
हो, हाम्रो चिम्नीलाई पनि हामीले पूजा गरिसकेको छौँ र हाम्रो यहाँ चाहिँ बाइक रहेको छ होइन। यो बाइकको पनि हामीले चाहिँ बिस्तारै पूजाहरू गर्न लागिरहेको छौँ भन्न चाहन्छु। हाम्रो चाहिँ यो चाहिँ हाम्रो घरको किचन चिम्नी, यो पनि हाम्रो मेसिनरी टुल्स रहेको छ। मेसिनरी हाम्रो चाहिँ भान्सामा प्रयोग हुने साधन रहेको छ। सो त्यसले गर्दाखेरि चाहिँ हामीले आज हाम्रो विश्वकर्मा बाबाको पूजा हामीले चाहिँ सम्पन्न गरिसकेको छौँ भन्न चाहन्छु। यो चाहिँ हाम्रो टुल्सहरू रहेको छ, यो हाम्रो हात हतियारहरू रहेको छ। यो चाहिँ हामीले विभिन्न किसिमका दिवालहरूमा हामीहरूको चाहिँ कामको अनुसार, आवश्यकता अनुसार प्वालहरू, छिद्रहरू ड्रिल गर्नुपर्ने भएको हुनाले चाहिँ यस्तो खालको हामीहरूले चाहिँ पेचकस, पिलास, टुल्सहरू, ड्रिल बिटहरू, किलाहरू प्रयोग गर्ने भएको हुनाले यस्तो खालको मेसिनहरू हामीले चाहिँ जोडेर घरको पानीलाई चाहिँ शुद्धिकरण गराउनको लागि चाहिँ यस्ता किसिमका विभिन्न किसिमका अत्याधुनिक उपयोगी मेसिनहरू जडान गरिदिने भएको हुनाले चाहिँ हामीले आज यस पूजालाई सुसम्पन्न साथ सम्पन्न गरिएको जानकारी दिलाउन चाहन्छु। हाम्रो जेबिएस ट्रेडर्स नेपाल प्रणालीको अफिस, नेपालगञ्ज 2, घरबारी टोल, बाँके नजिकै।